हतकडी देखेर म सक परेँ, किनभने एउटा जुन ज्यान मार्ने व्यक्ति, ज्यान मारा, देश लुट्ने देशद्रोही र अपहरण गर्ने, बलात्कार गर्ने बलात्कारीलाई हतकडी लाउन सक्दैन यो सरकारले। एउटा आशिकालाई हतकडी लगाएर ठुलो पुरुषार्थ गरी भनेको छ, यो गलत हो।
निराशा देखियो, गले जस्तै एउटा अनुहार मलिनता आयो, ततर भएर हो कि छोराछोरीको नेस्रो लागेर हो कि एउटा अबोध बच्चाहरू छ।
अब 12-12 दिनसम्म जेल एकदम नै गलत, त्यो त अवश्य हुन्छ। एउटा आमा पो हो त, आमाले सबै चिज त्याग्न सक्छ, छोराछोरी कहिल्यै त्याग्न सक्दैन। आमा बाउ गुमाउन चाहन्छ, श्रीमान बरु गुमाउन चाहन्छ, तर छोराछोरी गुमाउन चाहन्न। त्यो आमाको माया प्रेम त्यति हुन्छ। त्यो बच्चा गुमाउने आमालाई सोध्नुपर्छ, अनि मात्र थाहा हुन्छ बच्चा गुमाउँदाको पीडा कति हुन्छ भनेर। त्यसैले गर्दा नि 12 दिनसम्म त्यो बच्चाहरूको स्याहार सम्भार गर्न नपाकी, त्यो छोराछोरीलाई हेर्न नपाकिन् र मलिन हुने भयो भने एउटा जेलमा हतकडी लाएर बोलेकै भरमा बसेपछि त अन्याय भएर उनी मलिन भएकी, उनी कमजोर भएकी छैनन्। आशिकाजीलाई हामी कमजोर हुन दिँदैनौँ। आशिकाजीको लागि हामी उनलाई साथमा साथ लिएर हिँड्नेछौँ।
आशिका तामाङ जुन 12 दिनको हिरासत बसाइ पश्चात 10,000 धरौटीमा छुट्ने साथ पक्राउ गर्यो फेरि भक्तपुर प्रहरीले, कसरी लिनु भएको छ?
हजुर, यो एकदम अन्याय भयो। एउटा लेडिजले देशको लागि केही गर्छु भनेर आएको, हतकडी नै लगाउनु पर्ने उनले ज्यान मारे हुन् र कसैको न ज्यान मारेको, न कसैकोलाई बलात्कार गरेको, न कसैको घुस खाएकी हुन्। एउटा बोलेकै आधारमा लगेर हतकडी लाउने ज्यान मारालाई जसरी हतकडी लाँदैछ साह्रै नै चित्त दुख्यो र कति निर्दयी बनेको यो सरकार। एउटा बोलेकै बोल्नै नहुने हो यो राणा शासन कि क्रूर शासन। हामीले बोल्या भरमा च्यापच्यापी लगाएर समाउने, त्यसपछि लगेर 12 दिन थुन्ने, 10,000 धरौटीमा रिहा हुन नपाई फेरि भक्तपुरले समाएको देख्दा चाहिँ साह्रै नै एकदम नै यो कुरालाई चाहिँ एकदम नै विरोध गर्छौँ हामी। र आशिकाजीको लाग्नु पर्यो भने अब हामी आन्दोलनमा पनि उत्रिन्छौँ।
जस्तो म्याम होइन, अब देशका सर्वोच्च नेताहरू देउबा, प्रचण्ड, ओलीहरूले भन्ने गर्छन् राजाको पालामा बोल्न पाइँदैन थियो, हामीले एउटा गणतन्त्र ल्याइदियौँ, लोकतन्त्र ल्याइदियौँ, बोल्ने छुट दियौँ, अधिकार दियौँ, एउटा नागरिक सार्वभौम सत्ता वाक स्वतन्त्रताको अधिकार दियौँ भनेर सामाजिक सञ्जालमा भन्ने गर्छन्, तर के बोल्यौ कि लगेर कराप ज्याप पार्छन्, कसरी लिनुभएको?
हजुर हजुर, अब अहिले त यही देखियो, हेर्नु न, लोकतन्त्र कतिजनाको रगतको खोलो बगाएर लोकतन्त्र लिएर आइयो बोल्नको अधिकारको लागि, तर त्यही बोलीमा लाई लगेर अहिले आएर आशिकाजीलाई थुनियो। अर्को कुरा, एउटा गुरुङजीले आइजिपी माथि जिब्रो थुत्दिन्छु त्यो आइजिपीको भनेर त्यो अभिव्यक्ति दिँदा चाहिँ उहाँहरूलाई केही पनि लागेन, किनभने उहाँहरू पदमा हुनुहुन्थ्यो, दुरुपयोग गर्नुभएको थियो पदको र उहाँलाई कारबाही भएन। तर हामीलाई बोलेकै भरमा उहाँको काम गर्ने शैली त एकदम बेटर छ नि, तर उहाँ आक्रोशित भएको भएर बोलेकै भरमा पनि लगेर यतिसम्म हतकडी नै लाउनु पर्ने चाहिँ किन? मलाई त्यो चित्त नबुझेको सबभन्दा चाहिँ समाउने अधिकार सोधपुछ गर्न पाइन्छ, गल्ती गरेको छ कि छैन भनेर सोधपुछ गर्न लान पाइन्छ, तर हतकडी ज्यानमारालाई नै लगेको जसरी हतकडी लगाएर लान पाइँदैन। हामी नेपाली जनताले त्यो पदमा पुर्याउने नेपाली जनतालाई नै हतकडी लगाएर यतिसम्म दिन्छ, सजाय दिन्छ भने यो गलत हो। यो गलतको लागि हामी आवाज उठाउँछौँ, चाहे जेसुकै गर्नु परोस्। यसको लागि चाहिँ अब हामी आवाज उठाउनुमा सडकमा गएर आन्दोलनै गर्न पर्ने, टायरै बाल्न पर्ने र भौतिक संरचना जलाउनै पर्ने हो। एउटा आशिकाको लागि एउटा आशिका थुन्नु भएको छ, तर 200वटा आशिका जन्मियो भने कतिलाई लड थुन्नुहुन्छ?
एउटा आशिकादेखि यत्रो राज्य सत्ता डराएको हो।
किन डरायो? डराएकै देखियो। अब अहिले आशिकालाई थुन्नु भने सरकार डराएको, 10,000मा छुट्न नपाई फेरि लगेर भक्तपुर पुलिस प्रशासनमा जिम्मा लगाइन्छ। एउटा छोराछोरी शुद्ध भेट्न नदिकन एउटा भ्यानबाट अर्को भ्यानमा लगिन्छ भने कतिसम्म क्रूर शासन गरेको त यो।
यस्तै हो भने त आशिका तामाङ वर्षौँ वर्ष जेल पो जाने भएछिन्, हिरासत बसाइ हुने रहेछ। उनले त तस्कर माफियादेखि होइन हरेक महँगो उठाउने होटलदेखि पानीकोदेखि पार्किङदेखि अब नौबिसीतिरका होटलतिर पनि अभिव्यक्ति दिएकी छिन्, भ्रष्टहरूलाई सामाजिक सञ्जालमा नङ्गाउने प्रयास गरेकी छिन् भनेपछि आशिकालाई त गाह्रो पार्ने भएन।
त्यही त, अब मान्छे मार्न नपर्ने भएछ। हजुर हजुर, होइन, अब राम्रो कामको सुरुवातै नगर्न पर्ने रहेछ। खालि कसैलाई ज्यान मार्यो भने उन्मुक्ति पाइने रहेछ, कसैले ठग्यो भने राम्रो हुने रहेछ, कसैले नराम्रो गर्यो भने चाहिँ राम्रो हुने रहेछ। यो देशमा अब राम्रो गर्नेलाई लगेर दिन दहाडै लगेर सधैँ थुनिन्छ भनेदेखि अब हामी यो सरकारको विरुद्ध लाग्नुपर्ने आवश्यकता आयो। जति सक्दो छिटो आशिकालाई रिहा गर, भक्तपुरमा नि उनले के गरेको थिएन, उनलाई मुद्दामा हामीले राख्यो। मैले यो बुझ्न नसकेको, एउटा हिँडेको ठाउँमा एउटा किन यहाँ 20 रुपियाँको लियो, पुल पार गर्दा किन 20 रुपियाँ लियो भने त्यति बोलेको भरमा उनी त्यति एग्रेसिभ भएको। उनलाई म के भन्छु भने नि, आशिकाजी धारो सफा गर्न टुटी सफा गर्ने होइन, धारो नै सफा गर्नुहोस्, मूल मुहानमा जानुहोस् अब, र हामी साथ दिन्छौँ मूल मुहानमा जानलाई। रुखको हाँगा काट्नलाई कोसिस नगर्नुहोस्, अब पुरै जरैसम्म काटिदिनुहोस्, त्यसपछि कसैले केही गरे पनि हामी लाग्छौँ। र
माफियाको कठालो समात्न जानुपर्छ आशिका तामाङ।
अब लाग्न पर्ने, अब त लाग्नै पर्ने भयो। आशिकाजी झन् स्ट्रङ लेडी भएर आउनुहुन्छ र हामी 3 करोड जनताले साथ दिनुपर्छ, किनभने देशको लागि गरेकी हुन् उनले। एउटा जर्मन जस्तो सुविधा सम्पन्न देशमा बसेर पनि त्यो सुविधा सम्पन्न त्यागेर देश र जनताको लागि केही गर्नुपर्छ। जर्मन जस्तो नेपाल बनाउँछु भनेर आउँदा आफू गएर जेलमा बस्नु पर्यो। हेर्नुहोस् त्यो लालाबालाको बिचल्ली, विदेशी बच्चाहरू छन्, विदेशमा हुर्केका बच्चाहरूको आज आएर बिचल्ली भएको छ। मैले चाहिँ सबभन्दा मलाई चित्त दुखाइ थियो त्यो बच्चाहरूलाई भेट्न नदिई एउटा पुलिस प्रशासनबाट रिहा भयो, अर्को पुलिस प्रशासनमा लगेको देखेर चाहिँ साह्रै निर्दयी सरकार रहेछ भन्ने हिजोदेखि चाहिँ लाग्यो।
जस्तो अब रुखो बोली त्यो बोलीकै भरमा पक्राउ गरिएको भए त यी मिठो बोल्ने नेताहरूले काम गरिदिएको भए आशिका तामाङ जन्मिँदै जन्मिँदैन।
आशिका तामाङ जन्मिन पनि पर्दैन थियो र रुखो बोल्नु पनि पर्दैन थियो, हामीले सधैँ गाली गर्नु पर्दैन थियो, हामीले सधैँ औँला उठाउनु पर्दैन थियो, सधैँ खबरदारी गर्नु पर्दैन थियो। राम्रो काम चिप्लो नै घसेर भए पनि राम्रो काम गर नि त, देश र जनताको लागि गर। भ्रष्टहरू काहीँ केही काम हामी सरकारी ओहदाकोमा काम गर्न गयौँ भने पैसाको मुठो अगाडि नबढाइकन कुनै काम नहुने, त्यसको चिरफार गर्न खोज्दा यिनीहरूलाई डर भयो, हामीले खाइरहेको चिज खान पाइँदैन, अब आशिकाले यसमा पनि बन्द गर्ने भइन् भनेर सबै डराएर केसमाथि केस, केसमाथि केस गरेर आशिकालाई सिद्ध्याउन खोजेको होला। आशिका एउटालाई सिद्ध्याएर हुँदैन, 200 जना आशिका बनाएर निकाल्छौँ र हामी निस्किन्छौँ। सरकारलाई यो चेतावनी हो, अब निस्किने, अब आशिका बन्न तयार हुन परिसक्यो।
तपाईँहरू निस्किन तयार हुनुहुन्छ, आशिका बन्न तयार हुनुहुन्छ,
बोलेकै भरमा कसैले लगेर थुनिन्छ भने अब आशिका हामी 200 वटा बनेर निस्किन्छौँ। कतिलाई लट्ठुन्छ,
तपाईँहरूलाई पनि त खुल्ला नि, हतकडी लाग्ला नि त फेरि।
कति दिन लगाउने, कतिजनालाई लगाउने
अन्त बोल्यौ कि पोल्यौ भएको छ, पक्रिहाल्ने, लग्ने, थुनिहाल्ने, कराप पारिहाल्ने छ।
भनेपछि यो के राणा शासन कि कुर शासन? हामीले त लोकतन्त्र शासन र लोकतन्त्र भनेर गणतन्त्र भनेर हामी छाती फुलाएर हिँड्थ्यौँ, तर अब त यो राणा शासनभन्दा पनि एकदम तल्लो स्तरको शासन भयो। त्यसैले खबरदार, सरकारलाई खबरदारी छ, एउटा आशिकालाई समातेर कुनै उपलब्धि हुने छैन। आशिकालाई जति सक्दो छिटो छोड, होइन भने हामी अब आशिकाको लागि सडक तताउनु पर्ने हो कि सदन तताउनु पर्ने हो, हामी अब अगाडि बढ्छौँ।
होइन, बोल्नको निम्ति पार्टीको झोले नै बन्नुपर्ने हो। झोले भएपछि पनि सत्यको विरुद्धमा बोल्छन् उनीहरू त, होइन, असत्य बनाउँछन्, भ्रम छर्छन्।
अब हजुर हजुर,
एउटा स्वतन्त्र नागरिक चाहिँ सत्यको पक्षमा असत्यको विरुद्धमा बोल्छ भने थुनिहाल्ने,
अब त्यही थुनी हाल्ने रहेछ, त्यही त भन्दैछु नि मैले।
पार्टीको झोले नै हुनुपर्ने भयो।
पार्टी अब हामी केही काम गर्नलाई पार्टीको झोला नै बोक्न पर्ने रहेछ, स्वतन्त्रबाट कुनै काम गर्न नपाइने रहेछ भन्ने कुरा यो नै देखियो। स्वतन्त्र, हरेक स्वतन्त्रबाट आएको मान्छेहरूलाई यसरी पेल्ने चलन आयो, किनभने स्वतन्त्रले गर्दा हाम्रो खानी दुनो सुक्छ भन्ने उहाँहरू डराउनु भयो, उहाँहरू काम्नु भयो, स्वतन्त्रदेखि डराउनु भयो, स्वतन्त्र व्यक्तिदेखि हरेक सरकारमा बस्ने ओहदामा बस्ने काम्न थाले, यी स्वतन्त्रले हामीलाई सिद्ध्याइदिन्छन् भन्ने डर भएर तपाईँहरूले आशिका जस्तालाई थुन्नुभयो। यो तपाईँहरूले गैर जिम्मेवारी काम गर्नुभएको छ। जति सक्दो छिटो आशिकालाई छोडिदिनुहोस्, भोलि हामीले सडक तताउनु पर्यो भने राम्रो हुनेवाला छैन।
होइन, पछिल्लो समय जुन हिजोदेखि आशिका तामाङको फोटो भिडियो निकै भाइरल भएको छ, उनको अनुहारमा मलिनता देखिन्छ, एउटा निराशापन झल्किरहेको छ।
हजुर हजुर,
अझ त्यसमाथि हतकडी, त्यत्रो के गल्ती गरेकी छिन्?
हेर्नुहोस् त,
न बलात्कार गरेकी छिन्, न देशद्रोह गरेकी छिन्, न भ्रष्टाचार गरेकी छिन्। असत्यको विरुद्धमा सत्यको आवाज उकाल्ने नारीमाथि त्यत्रो राज्यले उ गर्ने।
म त हतकडी देखेर म सक परेँ, किनभने एउटा जुन ज्यान मार्ने व्यक्ति, ज्यान मारा, देश लुट्ने देशद्रोही र अपहरण गर्ने, बलात्कार गर्ने बलात्कारीलाई हतकडी लाउन सक्दैन यो सरकारले। एउटा आशिकालाई हतकडी लगाएर ठुलो पुरुषार्थ गरी भनेको छ, यो गलत हो। किनभने उनले त देशको लागि आवाज उठाएको, उनले निजी स्वार्थको लागि केही पनि गरेको होइन नि त। मलाई 20 रुपियाँमा पानी खान देऊ भनेर गरेको होइन नि त। देशले 20 रुपियाँमा पानी पाउँछ, खान पाउनुपर्छ भनेर आवाज उठाउँदा एउटा पुलिस प्रशासनलाई बोलेकै भरमा पुलिस प्रशासनले करपझ्याप गर्ने हो र त्यही पुलिस प्रशासनको जिब्रो थुत्दिन्छु भन्दा उहाँहरूलाई केही गर्न सक्नु भएन। त्यही भएर नि सानोलाई न्याय छैन, अन्याय, ठुलो न्याय रहेछ। यहाँ त पद, पावर र पार्टीको झोला बोक्न पर्ने रहेछ। अब हामीले सुरक्षा पाउनलाई अब हामीले यो कुरा बुझ्न जरुरी हो। हामी स्वतन्त्र भएर कुनै काम गर्न नपाउने हो।
जस्तो अब तपाईँको भ्रष्टाचारी, बलात्कारी, देशद्रोही अब पार्टीका कार्यकर्ता नेताहरू पक्राउ पर्दा पनि, छुट्दा पनि, भित्र बस्दा पनि बिना हतकडी हात हल्लाएर हिँडिरहेका छन्, खुलेआम शान गर्छन्।
हजुर, एकदम देखि हामीले एकदम नै हजुर, अनि एकदम नै 2000% अन्याय भयो।
एउटा नारीमाथि त अन्याय भयो हो नि त, होइन?
यो अन्यायको विरुद्ध अब हामी लाग्नुपर्ने जरुरी भइसक्यो। मिडियाकर्मी साथीहरू, तपाईँहरूले साथ दिनुपर्छ, किनभने एउटा महिलालाई न उनी ज्यानमारा हुन्, न उनी बलात्कारी हुन्, न देशद्रोही गरेकी हुन्। एउटा बोलेकै आधारमा उनलाई हतकडी लगाइन्छ भने अब हामी उत्रिने बेला भयो है। किनभने यिनीहरूले हामी बोलेकै भरमा लगेर थुनिदिने भए यो गर्नु अन्याय गरेको हो। यो अन्याय विरुद्ध हामीले आवाज उठाउनै पर्छ ठाउँ ठाउँबाट।
तर एउटा पार्टीको कार्यकर्ता कोही यसरी पक्राउ परिसकेको थियो भने अहिले माइती घरमा जुलुस हुन्थ्यो, बानेश्वरमा जुलुस हुन्थ्यो, टायर बल्थ्यो होला, होइन, तोडफोड हुन्थ्यो होला, झडप हुन्थ्यो होला।
हजुर,
आशिका तामाङको पक्षमा खासै मास निस्किएन, किन सपोर्ट गरिरहेका छैनन्?
होइन, मार्क्स भने कस्तो भने उनी पार्टीको होइन, उनले दबाब, अब हामी दबाब दिन लाग्छौँ।
अलिक दबाब दिनु पर्थ्यो।
किनभने एउटा महिलाभन्दा पनि उनी देशको लागि आएकी सशक्त युवा भएकी कारणले उनको लागि अब हामीले आवाज उठाउँछौँ। चाहे सडकमा परोस्, चाहे सामाजिक सञ्जालमा होस्, चाहे उनलाई रिहा गर्नलाई हरेक ठाउँबाट अब हामी दबाब दिन्छौँ। अब आशिकाजीलाई छिटोभन्दा छिटो सरकारले छोड्ने कि हामी अगाडि बढ्ने।
बरु धर्म नै फिर्किएर उतै सुख सहरको जीवन बिताए हुन्छ।
उनले
यो राज्य सत्ताले जसरी पनि दमन गर्ने हो भन्ने एक थरी मास खडा भइरहेछ, के लाग्छ तपाईँलाई?
त्यो त कायर मात्रै भागेर जाने हो। आशिकाजी कायर मान्छे होइन। यदि उहाँले सुख सुविधा मात्रै खोजेको भए नि जर्मनी बसेर आफ्नो इस्ट्याब्लिस भइसके जिन्दगी त्यत्तिकै हाँसेर खुसी भएर रमाएर बाँचिरहेको जिन्दगी यहाँ आएर देशको माया भने नि माइतीको नि कुकुर नि प्यार हुन्छ। यो कुरा त मैले बारम्बार भनिरहेको छु। भनेपछि उनले देशको माया लाएर त आएर देशको लागि गर्नुपर्छ है भनेर जर्मनमा पढिसकेका छोराछोरीलाई नेपाली कल्चर सिकाउनुपर्छ, नेपाली भएर जिउन सिकाउनुपर्छ भनेर लिएर आउनु भएको छ। भनेपछि उनलाई किन जर्मन जाने? जब उनी जर्मन गइन् भने उनी भागेकोमा पुष्टि हुन्छ। त्यसैले गर्दा आशिकाजी नातिनुहोस्, कति दिन थुन्छ तपाईँलाई, तपाईँ झन् नि सवा शेर भएर निस्किनुपर्छ। तपाईँ हरेक नारीको आवाज बनेर तपाईँको साथमा हामी लाग्नेछौँ।
तर निराशा देखियो, गले जस्तै एउटा अनुहार मलिनता आयो, तचर भएर हो कि छोराछोरीको नेस्रो लागेर हो कि एउटा अबोध बच्चाहरू छ।
अब 12-12 दिनसम्म जेल एकदम नै गलत। त्यो त अवश्य हुन्छ। एउटा आमा पो हो त, आमाले सबै चिज त्याग्न सक्छ, छोराछोरी कहिल्यै त्याग्न सक्दैन। आमा बाउ गुमाउन चाहन्छ, श्रीमान बरु गुमाउन चाहन्छ, तर छोराछोरी गुमाउन चाहन्न। त्यो आमाको माया प्रेम त्यति हुन्छ। त्यो बच्चा गुमाउने आमालाई सोध्नुपर्छ, अनि मात्र थाहा हुन्छ बच्चा गुमाउँदाको पीडा कति हुन्छ भनेर। त्यसैले गर्दा नि 12 दिनसम्म त्यो बच्चाहरूको स्याहार सम्भार गर्न नपाकी, त्यो छोराछोरीलाई हेर्न नपाकिन् र मलिन हुने भएन। एउटा जेलमा हतकडी लाएर बोलेकै भरमा बसेपछि त अन्याय भएर उनी मलिन भएकी, उनी कमजोर भएकी छैनन्। आशिकाजीलाई हामी कमजोर हुन दिँदैनौँ। आशिकाजीको लागि हामी उनलाई साथमा साथ लिएर हिँड्नेछौँ।
तर भक्तपुरमा अलि गाह्रै मुद्दा चल्छ, सार्वजनिक मुद्दा, जसरी जस्तो पुलको टिकटमा आगजानी गरिन्, तोडफोड गरिन्, बोर्ड तोडिन् भन्ने आरोप आयो।
उनले भक्तपुरमा कसैलाई जेल मारेर आएकी हुन्? यस्ता तोडमोड त यहाँ हाम्रो भौतिक संरचना, हाम्रो नेपालको भौतिक संरचनाहरू यी पार्टीका झोले दलालहरूले कतिवटा फुटा छन् त, उनीहरूलाई चाहिँ केही पनि नहुने।
त्यो त संसद भवनभित्रै कुर्सी तोडफोड गरेका छन् सयौँ।
कुर्सी तोडफोड गर्छन्, हाम्रो रगत पसिनाको कमाइको त्यो कुर्सी तोडफोड गर्दा चाहिँ उनीहरूलाई कुनै आबु नहुने। एउटा आशिकाले रिसको आवेगमा आएर उनले खास भन्ने मुहान गएर मुहानमा थुन्नुपर्ने ठाउँमा उनले त्यो धारोमा मात्रै टुटीमा मात्रै छोइन्, त्यो गलत हो। उनी आक्रोशित बनिन्, तर जहाँ गर्नुपर्ने त्यहाँ नगरेर सम्बन्धित निकायमा गएर एग्रेसिभ भइन्, त्यो गलत हो। तर उनको काम गर्ने शैली एकदम नै सही छ। उनले भ्रष्टहरूलाई चिरफार गर्छु, जुन ठगेका छन् नेपाली जनतालाई त्यसको लागि बन्द गर्छु, जुन 20 रुपियाँमा पाउने पानीलाई 100 रुपियाँ परेकोलाई 20मा ल्याउँछु भन्दा यो अन्याय गरेको हो। यसमा राहत दिन खोज्दा हाम्रै सरकारलाई यतिसम्म रिस र यतिसम्म डरायो कि आशिकादेखि डरायो। म त यो पो अचम्म लाग्यो त, सरकार एउटा आशिका एउटा व्यक्तिसँग डरायो र लगेर थुन्यो।
जस्तो अब सरकारले नियन्त्रण गर्ने काम आशिका तामाङले गरेको देखिन्छ, जस्तो एयरपोर्टको त्यो पार्किङ शुल्कदेखि अब होटलको महँगीदेखि अब त्यो सरसफाइको कुरा त सरकारले हेर्नुपर्ने काम आशिकाले गर्दै गर्दा सम्मान गर्नुपर्ने होइन, आशिकालाई राज्यले पुरस्कृत गर्नुपर्ने होइन।
एकदम नै यो कुरा एकदम राइट हो, गर्नुपर्ने हो, तर उनीहरूलाई लाज भयो, आफूले गर्न नसकेको काम एउटा व्यक्ति विशेष आएर गरेपछि हामीलाई सबैले औँला उठायो भने लाज भयो, लाजको कारणले गर्दा आशिकालाई थुन्दे। कानुनभन्दा माथि कोही छैन, कानुनको मर्यादामा बस्नुपर्छ, त्यो राइट हो। तर कानुन मिचेको एउटा बोलेकै आधारमा लगेर तँ भन्न नहुने, त्यही पदमा बस्ने मान्छेले तँ भनेर आइजिपीको जिब्रो थुत्दिन्छु भन्ने एकजना गुरुङजीले संसद भवनबाट भन्दा चाहिँ उहाँलाई कहिले मुद्दा मामिला लागेन, तर आशिकाले त्यति तँ म भनेर बोलेकै आधारमा मुद्दा चलाइयो। वाउ सरकार वाउ, गर्न सक्छस् भने बलात्कारी अपहरणकारी र घुसखोरीलाई गर, होइन भने एउटा आशिकालाई समातेर कुनै प्रगति गरे होइन। यो त नि हामीलाई नि झन् आक्रोशित बनाएको हो। हामी आक्रोशित बन्यौँ भने आशिका जस्ता हामी हजारौँ निस्किन्छौँ, कतिलाई लड्छौँ।
यो राज्यले दमन गरेको जस्तो अब हामी गलत गर्छौँ, यस्ता आशिका तामाङहरू जस्तो अन्य हजारौँ आशिकाहरू जन्मिए भने हाम्रा कमजोरी गल्तीहरू त छताछुल्ल पार्ने भए, जनताबिच नङ्गाउने भए भनेर पो उनको बोली बन्द गर्न खोजेको।
अब अहिले त त्यही देख्यो, हामीले चाहिँ त्यही देख्यौँ। अहिले चाहिँ बोलेकै आधारमा लगेर थुन्नु भनेको हामीले गर्न नसकेको काम आशिकाले गरी, आशिका हाई हाई भई हामी पतन हुने भयौँ। अब हाम्रो पनि हरेकको पोल खोलिदिन्छ आशिकाले भन्ने डराएर आशिकालाई लगेर थुन्ने, यो चाहिँ गैर कुरा, गैर जिम्मेवारी हो। यस्ता कार्य बन्द गरिदिनुहोस् र जति सक्दो छिटो आशिकालाई छोडिदिनुहोस्।
तर आशिका थुनिएपछि अहिले फेरि भक्तपुरले पक्रेर लग्यो, छुटिसकेपछि माफिया तस्करहरू त खुसियाली मनाइरह होलान् होइन, एकपछि अर्को
हजुर, त्यो एउटा बिचरी एउटा जर्मनबाट आएको केटीसँग कसको जेलस भने को माफिया, म चाहिँ त्यो बुझ्न नसकेको। उनलाई रिस गर्ने किन? उनले त देशको लागि गरेकी मान्छे हुन्, उनी एउटा पात्र हुन्। म चाहिँ त्यो भन्छु,
खुसी मनाइरह होला नि।
एउटा लेडिजको कति दुश्मन, एउटा काम गरेर देशको लागि काम गरेकी लेडिजको यति दुश्मन बनेर यसरी पछि लाग्छन् भनेपछि मलाई त हाँसो पनि लाग्यो। एउटा केटी मान्छेसँग डरायो सरकार, डराएर त लगेर थुन्यो, कहिले यता थुनेको छ कहिले उता थुनेको छ।
पुरै डरायो।
हेर्नुहोस् त, एउटा बोलेकै आधारमा बोल्नै नपाउने भए त हामीलाई पहिलाकै शासन ठिक थियो नि, बोल्न नपाइने शान्ति सुरक्षा राम्रो त थियो नि। तर अहिले हरेक कुरामा बोल्न पाइन्छ भनेर रगतको खोलो बगाएर लोकतन्त्र र गणतन्त्र लिएर आइयो, आखिरमा आएर यी बोल्दा पनि लगेर थुनिनु पर्यो।
तर यसै गरी थुन्दै जाने, हिरासतमा बसाइ लम्ब्याउँदै जाने, ठाउँ ठाउँमा सार्दै जाने हो भने त आशिका तामाङ पनि गल्लिन् नि त, एउटा आमा हुन्, एउटा बालबच्चाको माया लाग्ला, बरु यस्तो केही काम गर्दिनँ सरी भनेर एक्सक्युज मागेर निस्किन् भने त बर्बाद भयो।
मैले त उसलाई आशिकाजीलाई बारम्बार यही भनेको छु, सरी माग्दैमा कोही सानो हुँदैन। कुनै चिजको गल्ती गरेपछि सरी माग्नु त्यो महानता हो मेरो लागि चाहिँ। सरी भनेर उहाँलाई छोडिदिनुपर्छ, किनभने उनले ज्यान मारेकी होइनन्, कसैलाई बलात्कार गरेकी होइनन्, कसैको घुस खाएकी होइनन् नि त। देशको लागि गर्न लागेकी महिला हुन्। बोल्नलाई उनको बोलीमा अलिकति कडापन छ, उनको काम गर्ने शैली राम्रो भए पनि कडापनले गर्दा उनलाई यो तपाईँहरूले जति दुःख दिनुभयो, उनले सरी पनि मागिसकिन् भनेर त उनले मसँगै भनिसकेका छिन् नि। सरी मागिसकेपछि नि उनलाई नछोडेको देख्दा चाहिँ यो शासन, यो सरकार क्रूर भएको हो अहिले।
अब आशिका तामाङलाई यसै गरी गलाउने प्रयास होला नि त, सकभर निस्केपछि माफियातिर उनका अनुहारहरू नदेखिउन्, उनको क्यामेरा, उनको चस्मा नतेर्सियोस् भन्ने हिसाबले अब एउटा दमन गरिरह होला नि।
मैले यही हामीलाई नेताहरूले नै भाषणमा भन्ने गरेका छन्, जेल गएको मान्छे झन् चुस्त दुरुस्त र स्फूर्ति भएर आउँछ भने अब आशिकाजी नि योभन्दा चौखण्ड बढी पावरफुल भएर आउनुहुन्छ, हेर्दै जानुहोस्।
ए आशिका तामाङ हिरासतबाट निस्किँदा जहिले छुट्छिन् झन् पावरफुल एउटा सिंहम लेडी भएर निस्किन्।
झन् पावरफुल भएर आउँछिन्, सिंहम लेडिज भएर निस्किन्छन्, निस्किन पनि पर्छ। जसरी उनलाई दुःख दिएको छ नि, यी दुःख दिनेहरूलाई पनि आशिकाजीले दुःख दिनुपर्छ, किनभने खुनको बदला खुन, गुणको बदला गुण भन्ने एउटा नेपाली उखान छ नि, यो चाहिँ अब आशिकाजीले गर्छिन्। सिंहम लेडिज हुन्, उनलाई त्यसै गलाउन सकिँदैन, उनी गल्ने लेडिजमा होइनन् र हामी गल्न पनि दिँदैनौँ उनलाई। उनलाई त झन् हामी उनको साथ लिएर हामी पनि अगाडि बढ्नेछौँ देशको लागि। थुन्निन परे थुन्नियोस्।
अन्तिममा आशिका तामाङलाई के मेसेज छ?
म त आशिकाजी नआत्तिनुहोस्, भक्तपुरमा लगेको छ, तपाईँको लागि के गर्नुपर्छ हामी तपाईँको लागि अगाडि बढ्छौँ र देशलाई तपाईँले जुन कार्य गर्न खोज्नु भएको छ त्यसको लागि कहिले पनि नडगमगाउनुहोस्। देशभन्दा ठुलो कोही छैन। तपाईँ एकदम सिंहम लेडी हो, तपाईँ नआत्तिनुहोस्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय होस्।